शुभ देवताहरूको कोही हाल नलगाइकन गाडिदिने यहाँनिर। शुभ शिव नारायण देवता प्रजा बाबाले मैले खबरबाट लिन्छु भन्नुहोस् है। देवता ठुलो बोलाउनु छ के छ सबैको के विनियोग फेरि पानी छोडिदिनु यसलाई तिमीलाई एकखेर हे नारायण सौभाग्यवती भव विद्यावती भव।
हजुर जलहरी आयो, जलहरी आयो।
तिम्रो त राम्रो आशीर्वाद। अरे
खासै जल मात्र हो।
उत्तरपट्टिको भाग है, हो त्यहाँनिर गाडिदिनुहोस् ल। उत्तर भाग
जाउँ।
नारायण हजुरले बाहिर नानी ल ए बाबु।
मिलिहाल्छ त्यही गर्नको लागि।
अर्को हुने बेला मलाई थाहा हुन्थ्यो।
सुखारति।
यता बाहिर राख क्या, यता राख।
पछाडिपट्टि लगेर अनि ठड्याएर गरौँ।
तार मात्रै छन् के हो, यहाँबाट यसो छिराउनुहोस् क्या।
यहाँबाट उचालेर
हतियार ल्याउनु त।
फोहोर हुन त्यही भएर हात
हुन्न यत्रो सकिन्न कि यत्रोले सबै।
व्रत बनाउनु ठुलो कुरो हो नि त।
ध्वजा, यो ध्वजा
टिका लगाइदियो भयो नि।
त्यो त आफै लाउँछ।
हरे गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती। गङ्गा कहीँ कृष्णा कहीँ शुक्ला कहीँ बागमती। गङ्गा महाकाली त्रिशूली र बन्यो सप्तकोशी। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
आज आमा बाउलाई सरलाई दर्शन अर्थ
भाग्यमानी।
ल यो बाबु त्यो दुइटै हो। ल यो पनि यता देऊ उसलाई, त्यो तिनले रुवा चिनाब। ल ल दुइटै देउले दक्षिणा लिन आऊ कालिकामा। ल तिमीहरूको काम सिद्धियो जा। हो जपे विनियोग परमात्मने नमो नमः। तिमीहरूमा यसो जल छान्दिँदै आऊ। आठवटा छ त्यहाँ, आठवटा हुन्छ। आठौँ पवित्र।
हरे गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा कोही भन्छन् यमुना त कोही भन्छन् गङ्गा। गङ्गा निर्मल जलमा नुहाएपछि मन हुन्छ चङ्गा। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी। हरे गङ्गा सारा जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा सारा जनलाई कल्याण गर्न पृथ्वीमा आयो। गङ्गा यही जलमा स्नान गर्न हामी भक्त धायौँ। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
हरे गङ्गा उदय सल लल बग्ने सधैँ निर्मल पानी। गङ्गा उदय सल लल बग्ने सधैँ निर्मल पानी। गङ्गा गङ्गा स्नान गर्नुपर्छ मन पवित्र पारे। गङ्गा यमुनामा भिज्यो कृष्ण लाल चुनरी।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया काशी जाउँला चारै धाम, चित्त शुद्ध बनाउँदै जपौँ हरि नाम। बद्री केदार गया
ल भन माग बाबु, भन अलि चर्को स्वरमा भन।
हे माता, मलाई आफ्नो गुरु पाल्न भिक्षा दिनुहोस्।
हो हो, चर्को स्वरमा माग। भन न खोइ, त्यति गाह्रो भन्ने होइन। हे माताजी, हे माता, पाल्नका लागि मलाई चामल पैसा सुन चाँदी फलफुलहरू भवती भवती भिक्षाम देही भन। हे माताजी भन। हो, अब साथी चामल बोरा मुरी के के दिनु बाबु भन, तिमी बोल खोइ।
भवदम भवदम भिक्षाम देही।
मेरा गुरुबालाई पाल्नका लागि भन न खोइ।
मेरा गुरुबालाई पाल्नको लागि भिक्षाम देही।
हो, भन बाबु, चामल पैसा सुन चाँदी कपडा।
भवदम भवदम भिक्षाम देही। भवदम भवदम भिक्षाम देही।
अहम सम्प्रदाय हरिओम त राख्यो त्यो कुचको टुक्रो गुरुबाका हातमा। ल हजुरलाई खानाका लागि ल नमस्कार। र यहाँ ल यो भिक्षा दिएँ मैले मागेर हजुरलाई पाल्नका लागि मैले दिएँ हजुर भन्न पर्यो। बाबु ठिक गर्यौ तिमीले भनेर हात सिराएर राखिदिनु पर्यो। ल जय होस् कल्याण, मलाई पाल्नलाई यत्रो देऊ ठिक गर्यौ भन्न। ओम यज्ञोपवीतं परमं पवित्रं प्रजापते आयुष मङ्गलं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः।
जनै धारण गर्यौ तिमीले, यो जनै नफाल्ने है।
या सुव्यवस्थापिता या वीणावरणण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा।
ओम श्री सरस्वती नमः। अहिले लुगा शुद्धि गरेर त्यहाँ चढाइदेऊ, चढाउ ल, खोल त फुल, च्याप ढोकर हो, च्याप्पै ढोकर हो, फुल त्यहीँ राख।
ल ढोक गर, अब ढोक गर, फुल चढाइदेऊ, हातको फुल त्यहीँ चढाऊ, हातको फुल चढाऊ। हो
त्यही पुस्तकमा पूजा गर त्यो फुलले पहिला, त्यो ज्योतिलाई सबै चढाऊ हो त्यो फुलले।
यो सबै।
ल ओम गुरु, ए त्यो मोबाइल नहेर नि एकछिन।
गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मङ्गलाकारं व्याप्तमेन चराचरं तद्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
मण्डलाकारं व्याप्तेन चराचरं तद्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
तिमीले खोला पूजा गरेको मान्यौ, अब तिमीले मिलाइदेऊ त अध्याय ठ्याक्क मिलाउ ल। अनि फेरि तिमीले त्यसरी तुपाना हो त्यो हेर। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेद पुरुषाय नमः।
श्री सरस्वती नमः।
ओम
ओम श्री वेद पुरुषाय नमः। गणनाथ सरस्वती।
र देवो वा सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावती रणमेव अयचमामा वस्तेन ईशतमा दशगो शत्रुवा अस्मिन् गो।
है। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। जन्म दियो आमाले कर्म दिने बाउ, भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ। भन्नुहुन्छ हरिले कर्मै गरी खाऊ।
बाबाले पनि भन्न पर्यो, बाबा शनि मैले हजुर शनि बिदा माग्न खोजेको, म अब ठुलो बनेर पढेर धेरै पढेर आउने हो, म त्यसै जान खोजेको होइन, म जानुपर्छ जान्छु भनेर भन्ने। बाबाले के भन्ने? बाबाले बाघ भालुको डर हुन्छ गर तिमीलाई खाना पाउँदैनौ, 2-3 दिन भोकै हुन्छौ, बाटोमा घोच्छ, स्याल बाघहरू धेरै आउँछ, टाढाको बाटो छ बाबु, त्यसो नभन भनेर बाबाले भन्न पर्यो, आमाले भन्न पर्यो, नजाऊ बाबु तिमीलाई मैले अब बिहा अहिलेसम्म पढाएँ, अहिलेसम्म हुर्काएँ, अब तिम्रो अझै पढाएर पुर्याएर मैले बिहादान गराइदिन्छु भनेर आमाले भन्न पर्यो। ल तिमीले भन, मलाई अब बिदा दिनुहोस्, म हिँड्न लाएँ, म अब पढ्न जान्छु बनारस बाहिर होइन, पढ्न ओर्न जान खोजेको, मैले हजुरसँग बिदा मागेको खोजेँ माताजी भनेर हात जोडेर भन।
माताजी, म अब पढ्ने बेला भयो, मैले व्रतबन्ध पनि गरेँ, अब म बाहिर जान्छु पढ्न, मलाई बिदा दिनुहोस्।
बाबा हजुरलाई पनि हो, बिदा दिनुहोस्।
मलाई जाने बिदा दिनुहोस्।
माताले भन्न पर्यो, भो भो बाबु तिमीलाई कहाँ जाने कुरा आउँछौ नि आजै दिनुहुन्छ होला।
बाबा, हजुर किन जान दिनुहुन्छ होला?
हो बाबु, जाने होइन बाबु, गाह्रो हुन्छ, सङ्घर्ष भनेको ठुलो धेरै गर्नुपर्छ बाबु। हामीलाई अब एक्लो हुने, हामी पनि एक्लो हुने,
भएमा सुत्नुपर्छ, गुरुको सेवा गर्नुपर्छ, तीर्थको सेवा गर्ने, गाईको
तिमी मात्रै हो छोरो
बाबाआमाको सेवा गर्नु पर्यो।
सेवा।
एकपटक भए पनि 5-6 वर्ष पढेर आउने हो, म धेरै वर्ष बस्ने होइन।
माताजी मलाई एकपटक जान दिनु न, म धेरै होइन 5-6 वर्ष मात्रै जाने हो।
पढेर आएर विद्वान हुन्छु म। होइन बाबु, यहीँ विद्वान हुने हो, यहीँ पढ्ने हो नि, कहाँ जाने कुराहरू छ? अनि बाबालाई नि हात जोड, बाबालाई फेरि भन म जान दिनुहोस् मलाई अहिले, मलाई जान दिनुभयो भने म जसरी पनि हुन्छु।
मलाई जान दिनु
ल मामालाई अब उतापट्टि
मामा यो साइडतिर बसौँ न, कहाँ
मलाई अब जान बिदा दिनुहोस्, भो भो नभनिदिनुहोस्। तपाईँले मलाई बिदा नदिकन म जान नि मिल्दैन।
मलाई बिदा नदिकन म जान नै मिल्दैन।
ल भयो, दर्शन गरिसक्नु। ल यहाँबाट
ल भाग भाग। रोका रोका सोलो गाडी।
खट्टाइ मामाहरू त
मामा यार के गरे यार,
ए कता हो?
टाढा जान हुन्न
उहाँ ऊ पहेँलो कपडा लगाएको दौडिरह। ल हेर ल हेर। यति बेला चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ भान्सा समाउनलाई। लास्ट गाह्रो भइरहेको छ। ओहो, यस्तो यस्तो साङ्ग्रो साङ्ग्रो बाटो छिरिरहेका छन्। लास्ट गाह्रो भइरहेको छ हामीलाई। ओ my God, खै समाउनु पर्यो। ल बल्ल बल्ल 1 किलोमिटर हिँडेपछि समय सकियो।
बिचरा तिनीक सहित
सुस्तरी सुस्तरी भागेको देखिने गरी।
देख्नेहरू मात्रै भएको होइन।
दिदी बल्ल आइसक्नु भएको छ।
मामाले समात्नु छोपेर लाने हो। ओए कान्छी, सबै चप्पल लाएर तिम्रोमा मात्रै
चप्पल सप्पल छैन।
बिन्दवासिनीबाट घुमाएको नि।
हामीले समातेर यसरी राखेको
त्यो यो मोड छैन निस्किने
घरतिर। यता अब फर्के फर्के घरतिर पो त
तले त नि बनाए।
भाइ तल कोठाको चाबी थेगेर भित्र गएर बसिदिन्थ्यो। ब्याग फेरि भिआइपी आइछ।
हो ल यता हो, यहाँ यहाँ यहाँ। ए बाबु, तिमी कहाँ गयौ पढ्न गएका हौ?
बिन्दवासिनी पुऱ्याइदियो मामालाई।
ए यता हेर के पढ्न गएका हौ?
बिन्दासिन गएर फेरि यतै आएको के
पढ्यौ? खाएको यहाँबाट के के पढ्यौ, के के अर्यौ, अब सोध्न पर्यो। अब पढेर आएँ भनेर भन्छौ के अरे, अब यहाँ सोध्छु है मैले, अब म हेर्न पर्यो नि। त्यही नै हेर त, पढ त।
सर्वदेहात्मक रुद्र।
रुद्र। अनि यो
सर्वदेव।
अब शुद्ध छ राम्रो पढ है, अझै पनि धेरै पढ्दै जाऊ। ल जय हो। ल अब तिमी यसो गर।
यो दुइटै होइन।
खाना मुमै खाना सर्वलोकमै खानामा। ल बाबुलाई त्यो नेपालको सबभन्दा ठुलो मान्छे भन्नु। ल जय कल्याण मस्तु नारायण। अब बल्ल।
पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। पहिलो चरण, पहिलो चरण, श्री स्वस्थानी माताको परे शरण। हे आयो कली धप्पै बलि चारै दिशा घेरी, आयो कली धप्पै बलि चारै दिशा घेरी, दिन काटन गाह्रो भयो सम्झिँदाखेरि। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आइदेऊ भगवान, अज्ञानीलाई ज्ञानमा लाइदेऊ भगवान। आइदेऊ भगवान, आफ्नो के छ, सबै छोडी साथै लाने पाप धर्मै रहेछ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। पाप मोक्ष देऊ, पापै मोक्ष देऊ, कैलाशपति शिवजी आए तिम्रै छेउ। हे जानी जानी गल्ती गरे चौरासीमै परे, जानी जानी गल्ती गरे चौरासीमै परे, नजानेरै सुकर्मले स्वर्ग तरिन्छ रे। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। मेरो पराना, मेरो पराना, वैकुण्ठको बाटो कुन भन्देऊ नारायण। हे जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, जन्मेपछि बाबामा सन्तान इष्ट मित्र, छोडी जाँदा एक्ला एक्लै संसारै विचित्र। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना भुल। जीवन झर्ने फुल, जीवन झर्ने फुल, माया मोह जालैले पार्यो राना भुल। जीवन झर्ने फुल, फिर्दा आजसम्म आधा संसार चालियो, घुम्दै फिर्दा आजसम्म आधा संसार चालियो। आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो धम्जातिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ।
यहाँबाट माथि गएर हेर्नु तपाईँ।
पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। ओम नारायण शिव नारायण हरि। हे जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ, जन्मिएको माटो सम्झे मुटु खाँदो रहेछ। जहाँ पुगे नि धर्म कर्म मनमै जाँदो रहेछ। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा। राम मनैमा सीता मनैमा, जहाँ पुगे नि आफ्नै माता पिता मनैमा।
अब पालो यताको हुन्छ। सम्झना पानी सबै नाच्ने हो। अब दुईजनाको पालो बल्ल म नाच्छु। तपाईँहरू दुईजना नाच्नु, त्यसपछि म नाच्छु। ओ सुषमा सिस, यहाँ त मौसमले च्यालेन्ज गर्यो। हरि हरि।
अर्को हो जस्तो अहिले गुड्डिन्छु म।